स्वागत छ तपाईँलाई।
भोलि गणतन्त्र दिवस कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू?
बडा अचम्मको यो गणतन्त्रले कसैको सुरुवात र कसैको चाहिँ तपाईँको नयाँ दिन ल्याउला जस्तो लागेको छ, नयाँ सुरुवात होला जस्तो लागेको छ।
फेरि राजाकै दिन आउने त होइन?
यो त अब तपाईँको परम्परालाई तोडेको थियो हिजोको दिनमा। अब परम्परा चाहिँ कायम गर्ने, संस्कृति धर्म संस्कृति जुन छ त्यसलाई त तपाईँको डोर्याएर लाने खालको अहिले सरकारको बाटो त देखिराख्नु भएको छ तपाईँले, होइन?
हजुर हजुर।
अब गणतन्त्रले के गर्यो भने, गणतन्त्र मान्नुहोस् एउटा गाडी थियो, त्यो गाडी तपाईँ खसेर काहीँ दुर्घटनामा परेको छ, त्यसलाई चाहिँ अहिले बालेन सरकारले त्यो गाडी बाहिर निकालेर त्यसलाई मर्मत गर्दैछ। त्यो गाडी अब चलाउने त अझै निकै टाइम लाग्ला। त्यसकारण अहिले यो गणतन्त्रको गाडीलाई चाहिँ के छ भन्दाखेरि अब यो भोलि मोडल चेन्ज नगरी यो गाडी चढ्नेवाला पनि छैन, त्यस्तो अवस्थामा पुगिसक्यो।
तपाईँको विचारमा बालेनले चाहिँ यो गणतन्त्र लोकतन्त्रको गाडी चाहिँ त्यति हाँक्नु नसकेको हो कि भन्ने भनाइ त होइन?
होइन, अब हाँक्नलाई उहाँले कोसिस गरिराख्नु भएको छ, तर यो गाडीको मोडल हेर्दाखेरि चाहिँ अगाडि बढ्ला देखिएन, त्यस कारण मोडल चेन्ज गरेर यो गाडी अगाडि बढ्नुपर्छ।
भन्नाले बालेन सरकार चलाउनुको लागि चाहिँ गाडीको मोडल चेन्ज गर्नुपर्छ।
एकदम मोडल चेन्ज गरेर एकदमै स्पिड गतिमा जाने खालको चाहिँ मोडल बनाएको खण्डमा यो बालेन सरकार चाहिँ तीव्र गतिमा चाहिँ आफ्नो आफ्नो लक्ष्यमा पुग्न सक्छ।
त्यो बालेनको गाडीमा चाहिँ कुन तन्त्र राख्दा ठिक हुन्छ तपाईँको विचारमा?
अब त्यो तन्त्र भनेको त अब जनताले
जस्तै राजतन्त्र छ,
निर्णय गर्ने कुरा हो।
जस्तै महेन्द्र राजाको तुलना बालेन शाहमा गरिरहेको छ आज भोलि।
त्यो त अब तपाईँको समयले कामले देखिन्छ। हामीले बढी नबोलौँ, उहाँको काम हेर्दै जाउँ। काम जति छ अहिले आश लाग्दो कामहरू छ, भरपर्दो कामहरू पनि छ। उहाँले उत्तरदायित्व रूपमा, जिम्मेवारी रूपमा चाहिँ राज्यलाई अगाडि बढाउन खोजेको जस्तो देखिरहेको छ हामीले। उहाँले जहिलेसम्म उत्तरदायित्व र राज्यलाई सही ढङ्गले अगाडि बढाउनुहुन्छ त्यो पाइलाहरूसँग हामी चाहिँ साथ साथ हुनेछौँ। यदि त्यस्ता पाइलाहरू जुन पाइलाले चाहिँ गर्दाखेरि देशघातक हुन थाल्यो अथवा देशका हितका विपरीत पाइलाहरू चल्न थाल्यो भने हामी त्यति बेला फेरि साथ दिनेवाला छैनौँ। त्यसकारण बालेन शाहको जुन उदाउँदो एउटा चाहिँ सपना छ, त्यो सपना, त्यो पाइलाहरू चाहिँ हामी चाहिँ साथका साथ दिनेछौँ। त्यो पाइलाहरूले सही गति लिनेछ, त्यो सही गति चाहिँ लिने भन्ने कुरामा हामी चाहिँ पूर्ण रूपमा आशावादी छौँ।
अस्ति भर्खर प्रचण्डले चाहिँ एउटा भाषणमा के भन्नुभएको थियो भने, खबरदार, हामीले ल्याएको गणतन्त्र लोकतन्त्र फेरि राजतन्त्र फर्काउने चाहिँ दुष्प्रयास नगरोस्, फेरि ठुलो आन्दोलन हुन्छ भनेर चेतावनी दिइराख्नु भएको थियो नि बालेन सरकारलाई। यस बिचमा के भन्न चाहनुहुन्छ?
होइन, उहाँलाई अहिले के छ भन्दाखेरि आफ्नै त्यत्रो ठुलो जनयुद्ध गरेको पार्टीलाई समाप्त पार्ने, यो लागेका त्यत्रो जनयुद्धमा मरेका नागरिकहरूको घाइतेहरूको बारेमा केही पनि उहाँलाई चासो र चिन्ता नहुने, होइन? उहाँलाई चाहिँ खालि एउटा तन्त्रको मात्रै चाहिँ ठुलो आशा अथवा भरोसा हुने, मतलब चाहिँ के भन्दाखेरि उहाँ त्यसको ठेकदार त होइन होला। उहाँ त्यसको चाहिँ के छ भन्दाखेरि उहाँले ल्याएको भए त नेपाली जनताको आन्दोलन अथवा नेपालमा बसेर उहाँले ल्याएको होइन। उहाँले त खुलेआम एउटा शत्रु जस्तो राष्ट्रको चाहिँ व्यवहार गरेर नेपालको हितको लागि भन्दा पनि विदेशीको हितको लागि काम गरे जस्तो गरेर जुन किसिमले गणतन्त्र ल्यायो, त्यसले गर्दा नै आज यो अवस्था भोगेको हो। तपाईँको सही देशको नागरिकको लागि हितको लागि हो अथवा नागरिकको अधिकारको लागि हो भन्ने खालको चाहिँ आन्दोलनले सन्देश दिन सकेन। त्यो सन्देश दिन नसकेको कारणले गर्दा स्वयं पार्टी पनि समाप्त भयो, उहाँको परिवार पनि समाप्त भयो। उहाँले के भन्दा धनयुद्ध गरे जस्तो मात्रै देखियो, उहाँले के भन्दा जनयुद्ध गरे जस्तो देखिएन कि अहिले जनताले त्यो महसुस भए। हामीले जनयुद्ध गरेसम्म उहाँलाई पनि साथ दिएको हो है, उहाँले जनयुद्ध गरे जस्तो गरिएसम्म उहाँलाई साथ दिएको हो हामीले।
हजुर हो।
जब जनयुद्धबाट धनयुद्धमा सुरु भयो त्यसपछि हामीले उहाँलाई के भन्दा चर्लक्कै छोडेको पनि हो। त्यस्तै हो, भोलि यो सरकारले पनि तपाईँको आफ्नो के छ भन्दाखेरि पाइलाहरू सही रूपमा अगाडि बढाइराख्छ भने हाम्रो साथ र सहयोग हुनेछ। यदि त्यो पाइलाहरू चाहिँ देशको हितको विपरीत, देशलाई अहित हुने खालका सन्धि, देशको सार्वभौमता खतरा हुने खालका, देशमा के विदेशी तत्त्वहरू सलबलाउने खालका, तपाईँको साम्राज्यवादका हातहरू बढ्ने खालका भयो भने हामी त्यसलाई के भन्दाखेरि हामी नेपाली जनतालाई सही हुँदैन।
भन्नाले तपाईँको भनाइमा चाहिँ प्रचण्डले चाहिँ जनयुद्धको भावना र मर्म बुझ्नु सक्नु भएन, त्यस कारणले प्रचण्डको चाहिँ माओवादी चाहिँ अहिले चाहिँ धरापमा परेको अवस्था आयो।
एकदम उहाँले के भन्दाखेरि समयअनुसार उहाँले गर्न खोजेको कुरा उहाँले सक्नु भएन, उहाँको क्षमता अथवा उहाँले गर्न थालेको जसरी उदाउनु भयो त्यसरी नै हस्ताउनु भयो कि। उहाँ उदाउनु भएको थियो, जुन ठाउँबाट उदाउनु भएको थियो त्यही ठाउँमा गएर आफूले वस्त्र धारण गरेर अर्को लुगाहरू लाएर आफ्नो चाहिँ सिद्धान्त चेन्ज गरेर होइन, आफ्ना सहयोद्धाहरूलाई त्यागेर आफ्ना सम्पूर्ण अस्त्रहरूलाई त्यागेर होइन, उनी निशस्त्र रूपमा चाहिँ के भन्दाखेरि भगवान्को शरणमा भारतमा गएर गरेको त हामीले देखेका छौँ होइन।
हजुर हो।
त्यो देख्नुको पछाडि के भन्दाखेरि उहाँ चाहिँ अब के भन्दाखेरि उहाँ जति बोले पनि जति उहाँले कराए पनि उहाँको वास्तविकता त्यो हो कि त्यहाँ गएर उभिनुपर्छ उहाँले, त्यहाँ गएर उहाँले उभिएर त्यहाँ त्यो ठाउँमा गएर जवाब दिनुपर्छ उहाँले कि म यो वस्त्र लगाएको मान्छे आज म फेरि यहाँ आएर किन बोल्दैछु भनेर उहाँले त्यो उत्तरदायित्व त्यो भगवान्सँग उहाँले गरेको कसमलाई उहाँले चाहिँ अब फेरि तोड्न थाल्नु भने उहाँ आफै दुर्घटनामा पर्नुहुन्छ।
जस्तै माओवादी कालमा चाहिँ जनयुद्धमा लडेका ती सेनाहरूको आजको दिनमा प्रचण्डबाट चाहिँ खोजी निजी गरेको छैन नि, किन?
मलाई त रुन मन लाग्छ।
यसको कारण के हुनसक्छ?
त्यो आन्दोलन जनआन्दोलनमा घाइते भएका, पीडित भएका, त्यो डोकोमा बोकेर आफ्नो जीवन चाहिँ बचाएका, आफ्नो परिवार नष्ट गरेका, आफ्नो शिक्षा नष्ट गरेका, आफ्नो चाहिँ जमिन नष्ट गरेका, आफ्नो खानेकुरा खाद्यान्न सबै माओवादीलाई भनेर सुम्पेका, सम्पूर्ण जीवन सुम्पेका मान्छेहरूलाई बिर्सेर, चटक्क बिर्सेर आफू चाहिँ ठुलो एउटा सहरभित्र मात्रै केन्द्रित हुने अथवा सहरको ठुलो महलमा मात्रै केन्द्रित हुने खालको जुन सपना र जुन खालको चाहिँ आशा र एउटा चाहिँ आशालाई जुन उहाँले निराशामा परिणत गर्नुभयो, त्यो नै उहाँको लागि चाहिँ के भयो, दुर्भाग्य भयो
हेर्नुहोस् त, 10 वर्षसम्म जनयुद्ध गर्दाखेरि नेपाली सेना, आर्मी सेना, पुलिस प्रहरी र माओवादी सेनाहरूको हेर्नुहोस् त।
लाग्छ। जति बेला युद्ध चलिरहेको थियो त्यति बेला सत्तामा बस्ने, गृहमन्त्रीको रूपमा काम गर्ने र सत्ताको के भन्दाखेरि सदुपयोगभन्दा दुरुपयोग गर्ने र जनताको पक्षमा जनयुद्ध भनेर लड्ने अनि जनताहरूको भावना नबुझेर जनताहरूलाई चाहिँ के छ भन्दाखेरि घाइते र पीडित बनाउने अनि चाहिँ उनीहरूलाई के भन्दा गरिब नागरिकहरूलाई पढ्न नदिने, उनीहरूलाई शिक्षाबाट चाहिँ के भन्दाखेरि शिक्षाभन्दा युद्धमा लगाउने, तपाईँको कसैलाई चाहिँ के छ भन्दाखेरि आफ्नो बाँच्न पाउने अधिकारबाट निमोट्ने, कसैलाई चाहिँ रुखमा झुन्ड्याएर मार्ने, कसैलाई हिँड्दा हिँड्दै मार्ने, यी खालका घटनाहरूले के देखियो भन्दाखेरि यी दुइटै तत्त्वहरू चाहिँ अपराधी रहेछन् भन्ने कुरो मैले चाहिँ भन्न चाहिँ बाध्य छु। यी दुइटै तत्त्व जति बेलाको सरकारमा, त्यो सरकारमा बसेका त्यो तत्त्व पनि अपराधी नै हो, जसले के भन्दा वार्ताबाट समस्या समाधान गरेन होइन। त्यति बेला त तपाईँको के भन्दा एउटा सरकारलाई सम्पूर्ण अधिकार दिएर राजा त आफ्नो दरबारमा बसेको अवस्था हो नि। राजाले कुनै तपाईँको आदेश दिएको होइन नि, आदेश त यिनीहरूले नै कार्यनयन गरिरहेको थियो। त्यो आदेश कार्यनयन गर्ने मान्छेहरू गलत भएको कारणले गर्दाखेरि हाम्रो जुन भोलेरीमा जुन एउटा युद्ध भयो होइन, जुन एक किसिमको चाहिँ नरसंहार भएको थियो होइन, जुन देशभरि चाहिँ तपाईँको आसामदेखि लिएर जहाँ जहाँ नागरिकहरू चाहिँ एकदमै दर्दनाक अवस्थामा आफ्नो जीवन गुमाउनु परेको छ होइन, यी घटनाहरू चाहिँ घटाउने अब वातावरण बनाउँदाखेरि बनाएको चाहिँ एउटा पार्टी, जो पार्टी थियो त्यो पार्टी आज चाहिँ आफै चाहिँ के छ भन्दाखेरि त्यो नेतृत्वले विलिन गराएको अवस्था छ।
हजुर,
यी हेर्दाखेरि हामीले के देखिन्छ भन्दा यी सबै काम चाहिँ के गरेका रहेछन् भने कुनै मूल्यहीन रहेछ लडाइँ भन्ने कुरा उहाँहरूले नै गरिराखेको हुनाले वास्तविक जनताहरूको लागि गर्ने अथवा जनताहरूको जीवनस्तर उठाउने, जनताहरूको घाइते भएको अवस्था, पीडित भएको अवस्थालाई गर्ने यो सबै नगरेको कारणले अहिले गणतन्त्रको आफै चाहिँ के भन्दाखेरि अस्ताउँदो अवस्था। हिजो के भन्दा आन्दोलन गर्दा जस्तो उदाउँदो अवस्था थियो, आज अस्ताउँदो अवस्थामा चाहिँ भने गणतन्त्र पुगेको अवस्था छ। यसलाई तपाईँको बालेन सरकारले जुन चाहिँ राष्ट्रपतिले गर्ने कार्यक्रममा पनि जुन किसिमको एउटा चाहिँ इग्नोर गरिरहेछन्, संसदमा इग्नोर गरिरहेछन्, यो साँच्चै नै उहाँले यो चाहिँ के छ भन्दाखेरि इग्नोर गरेर राजालाई के भन्छ एउटा अभिभावकको रूपमा राख्न खोज्नु भएको हो भने यो स्वागत योग्य।
अहिलेको अवस्थामा प्रचण्डज्यू फेरि सत्तामा पुग्नु सम्भव छ कि छैन?
अहिलेको अवस्थामा सत्तामा पुग्ने त जनताले जनमत दिइसक्यो नि, अब को पुग्नेहरू? यो त के भन्दा सत्ता अब भएको जनमतलाई नै उल्टाउँछु भन्न खोज्नु, दुस्साहस गर्न खोज्नु भनेको त यो के भने यो देशलाई फेरि के भन्दाखेरि अशान्त र विभिन्न खालको भुमरीमा युद्धमा हामी फस्नेवाला छैनौँ। त्यसकारण
बेला बेलामा प्रचण्डले भाषणमा भनिरहनु भएको छ फेरि हामी सत्ता पावरमा चाहिँ फर्किन्छु भनेर।
त्यो उहाँले भनेर मात्रै हुँदैन, जनताले भन्नुपर्छ।
प्रचण्डको बोलीमा केही दम छैन,
उहाँले भनेर हुँदैन, उहाँको केही राजनीतिक केही किङडमहरू होला र ती किङडमहरू चाहिँ सम्भव हुँदैन, यो असम्भवै छ।
अब काम लाग्दैन।
उहाँले चाहिँ जसरी गिर्जालाई एउटा किसिमले उहाँलाई गिर्जालाई जसरी गिर्जाप्रसाद कोइरालालाई आफ्नो लाइनमा ल्याउनु भयो, त्यस्तो खालको लाइनमा ल्याउने खालको उहाँको छैन,
हजुर, त्यो अवस्था छैन अब बालेनको सरकारमा त्यो अवस्था छैन।
त्यो अवस्था छैन। लाइनमा ल्याउँछु भनेर जसरी सोचेको त्यो त तपाईँको डाक्टर बाबुराम भट्टराईले पनि कोसिस निकै गरिरहेको हुन्, तर सकेन।
हजुर हजुर,
यो के भन्दा सबै समयले बताउँछ। अब गणतन्त्रको आज पूर्व सन्ध्यामा के भन्छ भने गणतन्त्र अस्ताउँदो अवस्थामा देखिरहेको छु मैले चाहिँ है, आफ्नो देख्दा हेर्दा
प्रचण्डज्यूले चाहिँ राजालाई सपोर्ट गरेर राजालाई चाहिँ स्थापना गर्छु भनेर राजालाई साथ दियो भने के फेरि प्रचण्डको सरकार आउनु सम्भव छ कि छैन तपाईँको विचारमा?
त्यो त उहाँले एउटा एक किसिमको उहाँले जुन सिद्धान्तमा हिँडेको छ त्यो सिद्धान्त विपरीत बोल्यो भने उहाँलाई त्यही भोलिको दिनमा त्यही घाइतेहरूले नै उहाँलाई चाहिँ के हुन्छ दुर्भाग्यमा पुर्याउँछ। त्यसकारण उहाँले चाहिँ बरु नबोलिकन मैले गरेको थिएँ, ल्याएको थिएँ, तर म लड्दा लड्दै सकिनँ भन्ने मात्रै हो उहाँको उद्देश्य।
प्रचण्डलाई नै कारवाही गर्छ भन्नाले प्रचण्डले अब हात उठाइदिनु पर्यो।
यस उहाँले मैले ल्याएको थिएँ, सञ्चालन पनि गरेको थिएँ, मैले जोगाउन पनि खोजेँ, तर सकिनँ भन्ने उहाँको त्यति हो। अहिले उहाँको भाषा त्यही, उहाँको भाषा त्यही।
जस्तै अहिले बालेनको सरकार 100 दिन नबित्दाखेरि धेरै काण्डै काण्ड बाहिर आइरहेछ। जस्तै अब हिजो अस्तिकै काण्ड हेर्नुहोस् न, रवि लामिछाने लगायत 16 जनालाई चाहिँ मानव अधिकारवादीहरूले चाहिँ प्रतिवेदनमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर चाहिँ सरकारलाई चाहिँ त्यो प्रतिवेदन बुझाइरहेछ। अब के हुन्छ भन्नुहोस् तपाईँको विचारमा?
यस्तो छ यो। अब तपाईँको गौरी आयोगको पहिला प्रतिवेदन गौरी आयोगले बनाएको, अहिले यो आयोगले गौरी आयोगलाई नै दोषी देखाइरहेको छ।
गौरी आयोगलाई पनि कारवाही गर्नुपर्छ भनेको छ।
गौरी आयोगले यो चाहिँ केवल मानव, हामीले बुझ्दाखेरि अन्तर्राष्ट्रिय मानव अधिकार भनेको अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय क्षेत्रले हेर्ने विषय हो। नेपालको मानव अधिकारको आयोगले गरेको कुराहरू भनेको यो चाहिँ के भन्दा गौरी बहादुर आयोगभन्दा अन्तर्राष्ट्रिय जगतले हेर्ने विषय भएको हुनाले यो मानव अधिकार आयोगमा कसैलाई दोषी ठहराएको छ भने अहिले तत्कालै यिनीहरूलाई चाहिँ निर्दोष हो भनेर राज्यले गर्न सक्ने अवस्था हुँदैन।
होइन, गौरी बहादुर कार्कीले प्रतिवेदन तयार गरेकोमा यो अहिले मानव अधिकार कर्मीहरूले त गौरी बहादुरलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ भनिरहेछ।
मानव ह्युमन राइट्स भनेको इन्टरनेसनल हो, मानव अधिकार भनेको विश्वव्यापी हुन्छ।
त्यसमा के हुन्छ तपाईँको विचारमा? हजुर,
गौरी आयोगको आयोग भनेको त्यो जेनजीसँग सम्बन्धित एउटा प्रतिवेदन मात्रै हो। त्यसकारण यो अन्तर्राष्ट्रिय रूपमा हेरिने जुन मानव अधिकार आयोग छ, यो आयोगको सम्बन्धमा भएको तथ्य चाहिँ के हो, वास्तवमा सत्य छ छैन, धेरै कुराहरू चाहिँ तपाईँको अझ यसलाई चाहिँ स्पष्ट गर्नुपर्छ। मानव अधिकार आयोगले
के यो मानव अधिकारले मुद्दा उठाएको केही कार्यान्वयन हुँदैन त हाम्रो नेपालमा?
कार्य गर्नुपर्छ, नगरे अन्तर्राष्ट्रियले हेरिहाल्छ। यो अन्तर्राष्ट्रिय विषय हो, तपाईँको हेर्छ चासोको विषय हो। अन्तर्राष्ट्रिय
अहिले त रवि लामिछानेकै सरकार छ।
हामी त अन्तर्राष्ट्रिय कानुनको के छ भने मानव अधिकार आयोगमा हामी चाहिँ के छ भने विबन्धित छौँ। हामीले अन्तर्राष्ट्रिय सन्धिहरूमा सम्झौतामा सही गरेका छौँ। त्यसकारण अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन भएका घटनाहरूमा चाहिँ हामीले दोषीलाई चाहिँ अगाडि बढाएन, कारबाहीमा ल्याएन, उसको बारेमा सत्य तथ्य छानबिन गरेन भने के हुन्छ भन्दाखेरि सरकार चाहिँ के भन्छ अन्तर्राष्ट्रिय रूपमा नाङ्गिन्छ। त्यो कारणले पनि
यदि बालेनको सरकारले कार्यान्वयन गरेन भने, कारवाहीको प्रक्रिया अगाडि बढाएन भने अन्तर्राष्ट्रिय अदालतमा जान्छ।
कारबाही अब कसलाई कसरी गर्ने, के छ तथ्य प्रमाणहरू लिने भन्ने कुरा सरकारले उसले त दोषी देखायो, उसले मानव अधिकारले देखाएका कुराहरूमा अब के कति सत्यहरू छन्, तथ्य छन्, उसलाई के कति कसरी मुद्दा लाउन सकिन्छ भन्ने कुरा अझ सरकारले
हजुर, होइन, मानव अधिकारले प्रतिवेदन बुझाएको सरकार पक्षलाई कसरी छानबिनको प्रक्रिया अगाडि बढाउँछ सरकारले?
उसले त के गर्यो भने मानव अधिकारले त यी मान्छेहरूको बारेमा तिमीले छानबिन गर भनेर पठाइरहेको हो।
हजुर हो,
अब यिनीहरू दोषी छ छैन भन्ने कुरा फेरि सरकारले यसलाई डिपली अध्ययन गरेर यसलाई चाहिँ के भन्दाखेरि मानव अधिकारले उठाएका कुराहरूमा कति सत्य तथ्य छन् भन्ने कुरा अझै खोज्नुपर्छ। यसलाई अलिक
त्यो 23-24 गतेको आन्दोलनमा त त्यहाँनिर चाहिँ आन्दोलनमा सरिक हुनुभएका त्यस्ता शीर्ष नेताहरूको त भिडियोहरू नै भाइरल भएका छन् भने त्यो आधारमा त मानव अधिकारले चाहिँ प्रतिवेदन तयार गरेको हो नि त। यसमा सत्यता छ सत्यता छैन भन्ने त क्वेसनै उठ्दैन नि।
त्यो आन्दोलनमा उपस्थितिलाई मात्रै अपराध हुँदैन। त्यो आन्दोलनमा वास्तविक रूपमा त्यो अपराध गर्ने अथवा जलाउने अथवा मान्छे मार्ने अथवा त्यस किसिमको गतिविधि उहाँले आफूले आदेश दिएको छ कि छैन, उहाँले त्यो किसिमको गतिविधि
होइन, यो 23-24 गतेको जेनजीको आन्दोलनमा उपस्थित भएका त्यहाँ भिडभाडमा देखेका त्यस्ता 1100 युवाहरूलाई चाहिँ अहिले पनि कानुनले चाहिँ थुनामा राखिरहेको छ। हेर्नुहोस् न, कति पीडितहरू त आमाहरू बुवाहरू यहाँ माइती घर मण्डलामा चाहिँ मेरो छोरालाई रिहाई गर होइन भनेर चाहिँ यहाँ धरना दिनु भइरहेछ, आन्दोलन गर्नु भइरहेछ, तर राज्य सरकारले सुनेका छैनन्।
त्यसकारण मुद्दा लगाएका मान्छेहरू सबै दोषी होइनन्। त्यो तथ्यहरू अब अदालतमा आएका प्रमाणहरू राम्रोसँग बुझिदिनु पर्यो। ती प्रमाणहरू बुझेर कतिलाई कस्तो किसिमको मुद्दा लगाएको छ र कस्तो किसिमको दोषी हुन् भन्ने कुराको भोलि अदालतबाट निर्णय हुन्छ। त्यसकारण अहिले नै हामीले के भन्दाखेरि त्यो मानव अधिकार देखाएका कुराहरू पनि पूर्ण रूपमा दोषी होइन। हिजो मैले भनेको थिएँ गौरी आयोगलाई देखाएका कुराहरू पनि पूर्ण दोषी होइन। यसलाई पनि अनुसन्धान गरेर एउटा डिटेलमा ल्याउनुपर्छ, यसलाई पनि न्यायिक प्रक्रियामा ल्याउनुपर्छ। न्यायिक प्रक्रियामा जबसम्म ल्याइँदैन भने तबसम्म ती मान्छेहरू दोषी हो भन्नुपर्छ।
न्याय प्रक्रियामा ल्याउने कसले अब भन्नुहोस् तपाईँको विचारमा?
सरकारले उसले
अनि यो सरकारले काम गर्छ त? आफ्नै नेताहरू सांसदहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउँछ त?
त्यो त तथ्य ल्याउनुपर्छ, छानबिन गर्नु पर्यो। उहाँको कहाँ कति दोषी छ भने हरेक कुराहरूको त हामीले त्यसलाई चाहिँ क्लियरिफाई गर्नुपर्छ। क्लियरिफाई नगरेसम्म त के हुन्छ भन्दाखेरि सरकारले त्यो गरेको कि आयोगको प्रतिवेदन बाहिरै ल्याउनु हुने थिएन। जसरी आयोगको प्रतिवेदन ल्याइएको छ त्यो हिजो मैले गौरीबहादुर आयोग अपूर्णै थियो, त्यो के भन्दा पूर्ण रूपमा थिएन। अब यो तपाईँको मानव अधिकार आयोगको पनि के भने तथ्यहरू र प्रमाणहरू आधार यसले सङ्कलन गर्न सक्दैन, किन मानव अधिकार आयोगले सबै प्रमाणहरू जुटाएको छ कि छैन, कुन कुन प्रमाणको आधारमा चाहिँ उनीहरूलाई दोषी ठहराएको छ, त्यो कुराहरू सरकारले हेर्नुपर्छ। मानव अधिकार आयोगले कुन कुन तथ्यलाई उठायो, कुन कुन प्रमाणलाई उठायो, कुन कुन तपाईँको सिसी क्यामेरा हेऱ्यो, कुन कुन भिडियो हेऱ्यो, कुन कुन उसका गतिविधि हेऱ्यो भनेर हेर्नुपर्छ।
हजुर,
तपाईँको उपस्थितिलाई मात्रै हेर्ने भने त दसौँ लाख मान्छे त्यहाँ चाहिँ लाखौँ मान्छे तपाईँको 4-5 लाख मान्छे त उभिएका थिए होला, ती सबैलाई दोषी बनाउने त त्यो होइन नि त।
अहिले यस्तै भइरहेछ त, जेनजीका युवाहरूलाई चाहिँ उपस्थित भएको भरमा चाहिँ कारवाही गरिरहेछ। 8-9 महिना भइसक्यो, खोइ त छोडेको उनीहरूलाई युवाहरूलाई त।
त्यसकारण युवाहरूले के अपराध गरेका छन् त, उनीहरूले अपराध गरेका हुन् कि होइनन्,
धेरै पीडितका आमा बुवाले भनिरहेछ मेरो छोराले त कुनै हत्या हिंसा केही गलत काम गरेको छैन, उभिएको भरमा मात्रै टिभी फुटेजमा देखेको कारणले मात्रै थुनामा राखिरहेछ, खोइ त हाम्रो छोराहरूले न्याय पाएको भनेर विरोध गरिरहेछ नि सरकारको।
त्यो त तपाईँको चाँडोभन्दा चाँडो त्यस्ता निर्दोष मान्छेहरूलाई चाहिँ जेलमा राख्नुभन्दा चाँडोभन्दा चाँडो उनीहरूको त्यो मुद्दाहरू फैसला गर्ने र उनीहरूलाई निर्दोष छन् भने चाँडोभन्दा चाँडो चाहिँ रिहा गर्नुपर्छ। र आन्दोलनमा हिँडेका भरमा अथवा देखेको भरमा दोषी बनाउन चाहिँ कानुनले मिल्दैन। कुन कुन अपराधहरूमा संलग्न छन्, उनीहरूको अपराधको गतिविधि कस्तो छ, उनीहरूले अपराधलाई प्रोत्साहन गरेका छन् कि अपराधलाई रोक्न खोजेका छन् कि अपराध हुन नदिन खोजेका छन्, यी कुराहरू चाहिँ जटिल रूपमा हेर्नुपर्छ।
जुन दिनदेखि बालेन प्रधानमन्त्री कुर्सीमा बस्नुभयो त्यो दिनदेखि बालेन शाहलाई त फलामको चुरा चपाउने जस्तै अवस्था भएको छ। यसबाट कसरी पार लाग्नु सक्छ हाम्रो प्रधानमन्त्रीज्यू?
एक त 35 वर्षको तपाईँको जुन एउटा चाहिँ राज्य चाहिँ ले गरेको हो, जुन गणतन्त्रले गरेको विकृति विसङ्गतिको विरुद्धमा उभिनु भनेको चाँचिने कुरा होइन।
भ्रष्टाचारलाई कारवाही गर्छु भनेर प्रधानमन्त्रीको पदमा बस्नुभयो, आज आफ्नै संसद नेताहरूलाई कारवाही गर्नुपर्ने अवस्था आयो। यो अवस्थामा कसरी कारवाही गर्छ तपाईँको विचारमा भन्नुहोस्?
दोषी देखियो भने त सबैलाई कारवाही गर्छ।
अब उहाँले जुन जुन मन्त्री पदमा नियुक्ति राख्नुभएको छ बालेन सरकारले, त्यही त्यही संसद मन्त्रीहरू चाहिँ कारवाहीमा पर्ने भयो नि त।
अब दोषी देखियो भने त त्यो त कोही आफ्नो र अर्का छन् भयो।
विगतका सरकारले त आफ्नो मन्त्रीलाई चाहिँ कारवाही गर्नु सकेन भने अहिलेको बालेन सरकारले आफ्नो नेता मन्त्रीहरूलाई कारवाही गर्छ होला?
मैले गर्छ, एकदम गर्नुपर्छ। तपाईँको उहाँले चाहिँ के भन्दा यो आयोगले देखाएको भरमा चाहिँ होइन है, म भन्छु फेरि आयोगले दोषी देखाएकै भरमा चाहिँ हुँदैन, तर आयोगले औँल्याएको हो, आयोगले इङ्गित गरेको हो, इङ्गित गर्यो है यो मान्छेसँग तिमीले प्रमाण बुझ, यो मान्छेसँग अनुसन्धान गर, यो मान्छे कहाँ कति दोषी छ भनेर चाहिँ इङ्गित गरिदिएको हो मानव अधिकार। त्यसकारण
यसमा मानव अधिकारले मात्रै छानबिन गरेको होइन प्रतिवेदन तयार गर्ने, यसमा त पुलिस प्रहरी उच्च प्रहरीहरूले पनि त त्यसमा चाहिँ रिपोर्ट दिएको कारण रिपोर्ट दिएको होला नि त, छानबिनको प्रक्रियामा साथ सहयोग गरेको होला, त्यसपछि आएको प्रतिवेदन हो नि।
मैले भन्दैछु ती सबै प्रक्रियाहरू, ती पद्धतिहरू, छानबिनका सबै कुराहरू चाहिँ बाहिर आउनु पर्यो। प्रहरीले कसलाई दोषी गरायो, भिडियोले कसलाई दोषी गरायो, अथवा कुन गतिविधिले कसलाई दोषी गरायो, यी सबै कुराहरू चाहिँ हेर्नुपर्छ। त्यतिकै भरमा तपाईँको मानव अधिकारले कसैलाई दोषी ठहरायो भनेर त्यो दोषी रहेछ भनेर चाहिँ गर्ने होइन। त्यसभित्रका प्रमाणहरू होइन, दुर्गा प्रसाईलाई त्यहाँ देखायो अथवा कसैलाई देखायो भन्नुहोस् न, उसको त्यहाँ चाहिँ कसरी के के इन्भल्भ छ त, उसले हतियार दियो कि पैसा दियो कि उसले केही तपाईँको त्यहाँ चाहिँ गरिको यी कुराहरू हेर्नुपर्छ क्या।
अब तपाईँले दुर्गा प्रसाईको कुरा निकालिहाल्नुभयो, वीरगन्जमा चाहिँ मन्दिर दर्शन गर्ने गएको अवस्थामा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ क्र्याप जाप गरेर त 3-4 दिन चाहिँ थुनामा राख्यो। यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो मैले भनिसकेको छु, दुर्गा प्रसाई निर्दोष रूपमा अब कुनै एउटा चाहिँ आन्दोलनको नेतृत्व गर्छु भन्ने तरिकाले चाहिँ उहाँले अगाडि बढेको कुराहरू सरकारले बुझेछ।
निर्दोषै हो त?
उहाँले चाहिँ खास मन्दिर दर्शन गर्नु जानुभएको हो, तर त्यो बुझाइ र अब गराइमा के भन्दाखेरि त्यो सरकारले एकदमै डर त्रासमा सरकार आएको छ। किनभने
के दुर्गा प्रसाईदेखि चाहिँ सरकार डराएको हो त?
डराएको हो नि त, तपाईँको सुकुम्बासीको समस्याहरूलाई चाहिँ बोकेर हिँड्यो भने अहिले चाहिँ अलिकति अप्ठ्यारो अवस्था हुन्छ भन्ने बुझेर नि के भन्दाखेरि सबैले सहयोग साथ दिनुपर्ने अवस्थामा दुर्गा प्रसाईले यो चाहिँ गर्नु हुँदैन भनेर उहाँलाई चाहिँ रोकेको।
दुर्गा प्रसाईले सुकुम्बासीको मुद्दालाई बोकेर हिँड्नु सक्छ त?
अब हिँड्न सक्छ सक्दैन उहाँको कुरा हो। किन भन्दाखेरि यो जटिल कुरा हो। यो चाहिँ हिजोको तपाईँको तिनवटा पार्टीले बोकेर हिँडेर पनि समाधान गरेनन्।
हो।
त्यसकारण यो समाधान गर्न कसैले
अनि दुर्गा प्रसाईले एक्लैले कसरी सुकुम्बासीको मुद्दालाई सहल गर्नु सक्छ?
होइन, कसैले पनि समाधान, यो त समाधान भनेको सरकार राज्यले गर्ने हो, कुनै व्यक्तिले गर्ने होइन।
अनि दुर्गा प्रसाईसँग राज्य सरकार किन डराउने त?
डराउने त अब तपाईँको एउटा चाहिँ त्यो खालको आक्रोश बोकेको मान्छेलाई लगेर चाहिँ हेर्दाखेरि भोलि नराम्रा गतिविधिहरू, नराम्रा खालको घटनाहरू नहोस् भनेर
जस्तै भनौँ न, रवि लामिछाने अब केही दिनपछि चाहिँ भारत भ्रमणमा जानु लाग्नु भएको छ। अब अहिले चाहिँ मानव अधिकारको प्रतिवेदनले चाहिँ दोषी ठहराएको छ। अब के भारत भ्रमणमा जानु सक्छ त रवि लामिछाने?
उहाँलाई के भन्दा मैले भने
उहाँलाई कानुनले बन्दिस लाउनु सक्दैन, कानुनले छेक्नु सक्दैन, किन बालेनको सरकार हो भनेर?
होइन, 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 मैले अघि भने नि तपाईँलाई,
कानुन त सबैलाई बराबरी लाग्नुपर्ने हो नि त।
मैले अघि नै भने तपाईँलाई, यो आयोगले कसैलाई तपाईँको यो दोषी हो भनेर देखाउँदैमा पुग्दैन। तपाईँलाई यो दोषीको आधारमा भोलि मुद्दा लगाउनु पर्यो, के उसले अपराध गरेको छ त? जस्तो जेनजी आयोगमा उहाँले के घटना घटायो त्यसमा चाहिँ मुद्दा चलाउनु पर्यो। त्यसपछि के भन्दाखेरि साँच्चै दोषी रहेछन् भन्ने हुन्छ। त्यो मुद्दाहरू नचलाएसम्म त त्यो आयोगले देखाउँदैमा औँल्याउँदैमा आयोगले त यो मान्छे हो है भनेर औँल्याएको औँला ठडाइदिए हो कि, तर त्यसलाई चाहिँ अब हो कि होइन भन्ने कुरा त राज्यले हेर्नु पर्छ नि। त्यो औँला ठडाउँदैमा पुग्दैन क्या, सबै कुरा अनुसन्धान गर्नु पर्यो। त्यसभित्र पसेर पहिलाका के के घटनाहरूका के के सँग प्रमाणहरू छन् त्यो र अहिले आएका कुराहरूलाई टाइल गरेर हेर्ने हो, त्यो नहेरिकन हुँदैन।
जस्तै रवि लामिछानेको भारत भ्रमणबाट नेपाललाई के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, अब अहिलेको अवस्थामा त भ्रमण गर्नु जरुरी नै छैन जस्तो लाग्छ।
यो अवस्थामा त भ्रमण त बालेन शाह जानुपर्ने नि।
होइन, यो अवस्थामा अहिलेको जटिल अवस्थामा नेपाल र भारतको जुन सीमाको विवाद उठिरहेको समयमा गएर चाहिँ त्यो कुनै खालको कुराकानी गर्नु पनि के भन्दाखेरि नेपाली जनताहरूले त्यसलाई के गर्छन् भन्दाखेरि राम्रो रूपमा सन्देशको रूपमा लिँदैन।
हजुर,
किन भन्दाखेरि एउटा आफ्नो देशको अस्तित्वसँग जोडिएको छ र स्पष्ट त्यो अस्तित्वलाई स्वीकार्ने खालका वार्ताहरू जबसम्म एजेन्डा आउँदैन तबसम्म जानु मेरो चाहिँ विचार।
यो अवस्थामा चाहिँ बालेन शाह चाहिँ भारत भ्रमण जानु उचित छैन।
त्यो त अब नेता जो नेता हो उसले आफ्नो निर्णय लिएर होइन, नेता जो होइन उसले त्यो खालको भोलि चाहिँ आफ्नो नेतृत्वबाट जान पनि सकिन्छ नि, कोही नेतृत्वमा सधैँ रहन्छ भन्ने पनि होइन। त्यसकारण समय परिस्थिति कहाँ जानुपर्ने कहाँ नजानुपर्ने उहाँले आफैले निर्णय गर्नुपर्ने कुरा हो। अब उहाँलाई बाध्यतावश उहाँ जाँदै हुनुहुन्छ, उहाँ कसैको प्रेसरमा परेर जाँदै हुनुहुन्छ भने त्यो उहाँको लागि दुर्भाग्य हुन्छ।
हजुर,
होइन, साँच्चै नै उहाँ अब मित्र राष्ट्रले एउटा एजेन्डा बनाएर कुनै सरकारलाई चाहिँ समाधानको बाटो खोज्नको लागि जानुभएको भने त्यो राम्रो।
जस्तै बालेन सरकार केही महिना नबित्दै लिपुलेक र कालापानीको चाहिँ सीमा सम्बन्धीको मुद्दा चाहिँ जोडतोडले उठिरहेको थियो। भारतले पनि अब व्यापार बिजनेस चाहिँ चाइनासँग गर्यो भनेर यसलाई रोक्नुपर्छ, खबरदारी गर्नुपर्छ भनेर चाहिँ धेरै जोडतोडले चाहिँ मुद्दा उठ्यो। आजको दिनसम्म आउँदाखेरि त्यो मुद्दा चाहिँ सेलाएको जस्तो अवस्था भयो। के अब नेपालले चाहिँ लिपुलेक कालापानीको मुद्दा चाहिँ नउठाउने हो त?
होइन, अहिले हामीले अहिले राज्यले सरकारले गर्नुपर्ने मूल विषय के हो त?
हजुर,
अहिले भनेको के भन्दाखेरि देशमा शान्ति सुरक्षा, देशमा यत्रो लामो समयसम्म तपाईँ यत्रा ठुला ठुला आन्दोलनहरू भएर यत्रा यत्रा घटनाहरू भएका छन्, चैत 15 देखिका यत्रा घटनाहरू भएका छन्।
हेर्नुहोस् न, बालेनको सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदाखेरि उहाँ लिपुलेक कालापानीमा भारतको प्रधानमन्त्रीले गाडी चलाइदियो।
के
यता डोजर चलायो सुकुम्बासीको बस्तीमा, लिपुलेक कालापानीमा चाहिँ भारतको चाहिँ गाडी चल्यो। यसलाई कसरी हेर्नु भइरहेछ तपाईँ?
होइन, एकैचोटि अब तपाईँको त्यो एकैचोटि त्यसरी एउटा उसँग जान पनि हुँदैन। हामीले संयम भएर होइन, हामीले चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमा हाम्रो जनमतलाई चाहिँ प्रस्तुत गर्नु पर्यो। हाम्रो चाहिँ नेपाल चाहिँ के छ भन्दा नेपालले चाइनालाई बचाइदिनु पर्ने, नटुक्रिन दिनुपर्ने, नेपालले भारतलाई नटुक्रिन दिनुपर्ने, अनि नेपाललाई चाहिँ दुईटाले बाँडेर खाने हो त? त्यो गर्न मिल्छ त?
त्यही क्वेसन खडा भएको छ। जस्तै चाइनाले पनि त नेपालसँग स्वीकृति लिनुपर्छ नि त, भारतले पनि नेपालसँग स्वीकृति लिनुपर्छ नि त व्यापार बिजनेस गर्दाखेरि, गाडी चलाउँदाखेरि।
त्यो गर्दै हामीले पनि के भारत टुक्र्याउनुपट्टि लाग्ने हो त? त्यो गर्न मिल्छ हामीले? अनि चाइनापट्टि हामीले पनि तिब्बतलाई टुक्र्याउनुपट्टि लाग्ने हो त? होइन नि। हामीले त एक चिनको नीति ल्याएको छौँ, एक भारतको नीति ल्याएको छौँ भने हामीलाई उहाँहरूको पनि दृष्टिकोण के हुनु पर्यो? नेपाल के भने एउटा सग्लो राष्ट्र होस् भन्ने त उहाँहरूको पनि धारणा हुनु पर्यो।
यो चाइना र भारतले चाहिँ नेपाललाई हेप्ने कारण के हो? के हाम्रो नेताहरूको कमी कमजोरीको कारणले?
यो त सबै नेताहरूको जो नेताहरू चाहिँ भारत र चाइनाको विरुद्ध अथवा आफ्नो स्ट्यान्ड लिएर उभिन खोजेको छ, तिनीहरूलाई चाहिँ के भने विभिन्न घटनाहरूमा दुर्घटना पारेर तपाईँको आफ्नो चाहिँ के भन्दाखेरि जीवन नै अन्त्य गरिदिएको अवस्था, मर्नु परेको अवस्था छ।
हजुर हजुर।
त्यसकारण राष्ट्रको लागि चाहिँ उभिनै पर्छ, चाहे मरोस्, मरेर भए पनि, महेन्द्र आफू मरेर भए पनि आज नेपाललाई बचाएको छ।
हेर्नुहोस् त, विदेशमा हेर्नु त नेपालभन्दा सानो देशहरू शक्तिशाली देश छ, हाम्रो त्यो देशभन्दा पनि ठुलो देश हुँदाखेरि आज भारत छिमेकी देशले चाहिँ हामीलाई हेपिरहेको छ। हेर्नुहोस् त,
म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने भावना लिएर अगाडि बढ्यो भने हामी सधैँ बाँच्छौँ। त्यसकारण हामी स्वार्थमा लाग्नु भएन। त्यो स्वार्थमा लागेर सानो स्वार्थले गर्दा महाकालीका घटनाहरू भयो, कोशीका घटनाहरू भए होइन, त्यो सानो स्वार्थमा चाहिँ डुब्नु हुँदैन। हामीले चाहिँ बृहत्तम नेपालको हित कसरी हुन्छ, नेपालको विकासलाई कसरी टेवा पुग्न सक्छ, विदेशी सँग कसरी डिलिङ गर्ने हो भन्ने कुरामा चाहिँ अडान लिन सक्नु पर्यो।
अब यो बालेनको सरकारमा चाहिँ हाम्रो नेपाल देशलाई शक्तिशाली देश बनाउनुको लागि कस्तो नीति ल्याउनुपर्छ बालेन सरकारले अब?
एकदम स्वाधीनताको नीति ल्याउनु पर्यो। हाम्रो प्रोडक्सनलाई के भन्दाखेरि विदेशबाट प्रोडक्सन हुने भन्दा हाम्रो प्रोडक्सनलाई पहिलो प्राथमिकता दिनै पर्यो।
हजुर
हाम्रो नेपालीलाई पहिलो रोजगारी हुने खालको हुनु पर्यो। हाम्रो नेपालीहरूले चाहिँ पहिलो व्यापारमा पहिलो खुकुला पाउने हुनु, ऋणमा पनि नेपालीहरूले पहिलो प्राथमिकता पाउने विषय हुनु पर्यो। आज मारवाडीहरूले मात्रै तपाईँको देशको चाहिँ 90% चाहिँ तपाईँको लोनहरू लिएर उनीहरूले राज गरिरहेछ।
हजुर।
नेपाली एउटा मजदुरले अथवा किसानले यता सानो व्यवसाय गर्नेले आज लोन पाइरहेको अवस्था छैन। यो कुराहरूको अन्य हुनु पर्यो। आफ्नो राष्ट्रको लागि चाहिने वस्तुहरू, उत्पादनहरू, प्रविधिहरू होइन, देशको लागि चाहिने सुरक्षाहरू तय गर्नु पर्यो। सबै चाहिँ के भने राष्ट्रिय स्वाधीनताको लागि तयार भयो भने अनि मात्रै देश मजबुत हुन्छ।
अब विगतका पार्टीहरू हेर्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले चलाउने क्रममा, देश चलाउने क्रममा चाहिँ भत्ताभुङ्ग पारेर चाहिँ छोडेर गएको छ। अहिलेको अवस्थामा बालेनले चाहिँ यसलाई कसरी सम्हाल्न सक्छ अब नेपाल देशलाई?
उहाँहरू पहिलाको पार्टीलाई हामी गाली नगरौँ, उहाँहरू आफू चाहिँ के भने पञ्चायत जनताले पञ्चायत दिइसकेका छन्। अब उहाँहरूलाई बिर्सिँदै जान्छन् जनताहरूले। अब यो सरकारले चाहिँ तपाईँको विकास, दिगो विकास गर्नु पर्यो, जनताको आर्थिक स्तरलाई उठाउने काम गर्नु पर्यो, देशको स्वाधीनताको पक्षमा काम गर्नु पर्यो, देशको धर्म संस्कृति के हो त्यसलाई चाहिँ यथास्थानमा संरक्षण दिनु पर्यो होइन। आर्थिक कारणले गर्दाखेरि धर्म परिवर्तन भन्ने विषय रोक्नु पर्यो
तपाईँ भन्नुहुन्छ पुराना दलका पार्टीका नाम नलिनुहोस् भने अहिले संसद चल्नु नदिएको छ, सब संसद अवरोध गरिरहेको छ। हेर्नुहोस् त,
होइन। त्यो संसद त अब उहाँहरूलाई चाहिँदैन भने अवरोध गरे भइहाल्छ, उहाँहरूलाई चाहिँदैन होला नि त। त्यसमा
संसदै नचलेपछि फेरि कार्यान्वयन कसरी हुन्छ त?
उहाँहरूलाई नचाहिएर एकतन्त्रीय खोजे होला नि त, उहाँहरूले एकतन्त्रीय व्यवस्थै खोजे होला नि त, त्यो भएर त्यो गर्न खोजे होला। ठिक छ, उहाँहरूको इच्छा पनि पुरा हुन्छ नि, त्यसरी नै अगाडि बढ्ने हो भने त इच्छा पुरा गर्नु पर्यो नि त। त्यसो भए त बालेन सरकारले त्यो
प्रतिपक्षले त भन्दैछ यो सरकार त फेल भइसक्यो, हामीलाई देश चलाउनु देऊ, हामीलाई सरकार चलाउनु देऊ, हामी गरेर देखाउँछु भनेर संसदमा त भ्याकुता उफ्रेको जस्तै उफ्रिरहेको छ नि।
होइन, अहिले केही नभनौँ हामीले, हामी बोल्नुभन्दा पनि बढी काम गरौँ, अहिले काम गर्ने बेला छ। त्यसकारण उहाँहरूले 35 वर्ष नसकेको कामहरू चाहिँ अहिले बालेन सरकारले गर्दैछ। जनयुद्धमा माओवादीले गर्न नसकेको, गर्न खोजेको कामहरू अहिले गरिरहेछ। त्यसकारण सबै पक्षहरू चाहिँ यसमा खुसी हुनुपर्छ। माओवादीहरूले पनि चाहेको यही हो, सुशासन हो, देशको सार्वभौमताको रक्षाको लागि हो। देशमा चाहिँ के छ भन्दाखेरि भ्रष्टाचारको अन्त्य होस्, देश स्वाधीन होस् भन्ने कुरा हिजो पनि उठाएको कुरा हो जनयुद्धमा। त्यसकारण हिजो जनयुद्धमा उठाएको कुरा पनि बालेन सरकारले अहिले अनुमोदन गरिरहेको हुनाले यो सबै सर्वपक्षी जनताको माग चाहिँ यसमा चाहिँ अनुमोदन भएर गइरहेको छ। राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ राष्ट्र अभिभावकको रूपमा चाहिँ रहनुपर्छ भन्ने मूल विषय छ। त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो नअल्मलिकन सम्बोधन गरोस्, त्यही नै हाम्रो नेपालको भविष्यको लागि चाहिँ उज्यालो दिन हुनेछ। धन्यवाद।
अहिलेको अवस्थामा फेरि गृहमन्त्री पदमा चाहिँ सुदन गुरुङ फर्किँदै भन्ने हल्ला चलिरहेछ, तपाईँलाई कतिको विश्वास लाग्छ के गृहमन्त्री पदमा सुदन गुरुङ फेरि नियुक्ति हुनु सक्छ कि सक्दैन?
अब अहिले नै त अब भन्न सकिँदैन, अहिले हिजो मात्रै अब तपाईँको प्रतिवेदन आयो, मानवाधिकार प्रतिवेदन आइसकेपछि अब आज झट्टै
त्यसमा पनि सुदन गुरुङ पनि फेरि नाम उल्लेख छ उसको पनि।
एक फेरि ब्रेक लगायो होइन, आयोगले ब्रेक लगाएको हुनाले अब फेरि एउटा अनुसन्धान सक्यो भने अर्को अनुसन्धान फेरि सुरु भयो उहाँमाथि। अब जुन किसिमको मानव अधिकारको उल्लङ्घनको घटनाहरू छ त्यसमा अब उहाँ दोषी छ कि छैन भन्ने कुरा पनि अब
जुन अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी छ नि सभापति, उहाँ चाहिँ के यो मुद्दा कोर्ट कचेरीबाट उम्किनु सक्ने अवस्था कतिको देख्नु भएको छ तपाईँले?
होइन, उम्किन त अब उम्किनु पर्छ, किनभने हिजो आफ्नो जीवन नै असुरक्षा भएर राजनीतिमा गर्दाखेरि असुरक्षा भएको अवस्था थियो। कसैको जीवन नै असुरक्षा गरेर सबैतिरले गर्नु त हुँदैन नि। राजनीति गर्छु भन्ने मान्छेलाई राजनीतिक खालको वातावरण त सिर्जना गर्नुपर्छ।
यो सबैतिरबाट आक्रमण भएको कारणले गर्दा पनि त्यो भएको थियो। तर हामीले के भन्दाखेरि अलिकति संयम भएर धैर्य भएर सबै पार्टीहरूलाई चाहिँ के भन्दा अनुमोदन गरेर उहाँहरूको सबै पार्टीका भावना चाहिँ के हो त, जनताले अनुमोदन गर्न खोजेका के हो, त्यो कुरा पहिल्याएर अगाडि जानु पर्यो। त्यो गरेपछि
जस्तै हिजोको दिनमा कास्की जिल्लाबाट चाहिँ रवि लामिछानेलाई चाहिँ पक्राउ गरेर भनेर आदेश दियो, अहिले फेरि कास्की अदालतबाट चाहिँ मुद्दा नचलाऊ भनेर चाहिँ आदेश दियो। यो के भइरहेछ हाम्रो देशमा?
होइन, त्यो त अब हिजोको दिनमा तपाईँको अदालतले नै आदेश दियो, आज पनि अदालतले आदेश दिएको हो।
अहिले त रवि लामिछानेको पक्षमा दियो नि त आदेश, मुद्दा नचलाउनु भनेर।
ठिक छ, यो तपाईँको अदालतले दिएको आदेशलाई हामीले अन्यथा भन्न मिल्दैन। अदालतले तपाईँको मुद्दा फिर्ता लिन्छ अनि अदालतले सफाइ दिन्छ भने त्यसलाई हामीले त्यसलाई कानुन सम्मतै भन्नुपर्छ।
अहिले त कास्कीको अदालतले मात्रै एउटा चाहिँ आदेश दिएको छ, अरू त त्यस्ता जिल्लाहरूको त 4-5वटा अझै अदालत त बाँकी छ, उनीहरू किन मौन बसिरहनु भएको छ त?
होइन, त्यो प्रक्रियामा होला, प्रक्रिया अगाडि बढिरहेको होला, हेर्दै जाउँ न हामीले के के हुन्छ भन्ने कुरा। हामीले अहिले नै कसैलाई दोषी हो निर्दोष हो भन्ने किन, अदालतले नै के छ भन्दा यसको निर्णय गरोस्, चाँडोभन्दा चाँडो अदालतले नै दोषी हो भने दोषी होस्, निर्दोष हो भने निर्दोष हो भन्ने कुराको चाँडोभन्दा चाँडो निर्णय गरोस्। हामीले यसलाई चाहिँ के भने अलमलमा चाहिँ राख्नु हुँदैन यो विषय।
सम्पूर्ण अदालतबाट चाहिँ रवि लामिछानेले न्याय पाउँछ भनेर तपाईँलाई कतिको विश्वास छ?
अब न्याय त अदालतले न्याय गर्नै बसे हो, न्याय त अब अदालतबाट हुन्छ, किन नहुने। उहाँले आफूले गरेको बिगोहरू तिरिरहेको छ होइन।
रवि लामिछानेमाथि अन्याय नै भएको हो त?
अब उहाँले बिगो तिरिरहेपछि त अब अदालतले पनि त उहाँलाई यस्तो हुन्छ, जे जस्तो कार्य हो त्यतिको लागि मात्रै अदालतले चाहिँ त्यसलाई दोषी ठहराउँछ।
अहिले कास्की जिल्ला अदालतले उसलाई सफाइ दिने बित्तिकमै चाहिँ त्यो बिगो चाहिँ फिर्ता माग्नुपर्छ भनेर कतै कतै हल्ला सुनिरहनु भएको छ। त्यही बिगो फिर्ता माग्ने क्रममा चाहिँ वर्षौँ दिनसम्म चाहिँ उहाँ थुनामा थुन्नु पर्यो भनेपछि अब यसलाई कसरी रवि लामिछानेले हेर्छ? रवि लामिछानेको पार्टीले, टिमले
होइन, बिगो त अब बुझाउनु पर्ने भनेपछि त बिगो बुझाएर छुट्ने उहाँले गरे हुनाले त्यसलाई त अब कानुनले नै बिगो बुझाएर मुद्दा
त्यतिखेर 5 करोड मात्रै बिगो बुझाउनु भयो थियो, त्यो 5 करोड बिगो पनि फिर्ता लिनु पर्यो भन्नेमा आज हेर्नुहोस् त 1 वर्षसम्म जेलमा थुनामा पर्नुभयो र फेरि 4 करोड चाहिँ थपेर निस्किनु पर्यो।
ठिक छ। अदालतले गरेको कुराहरूलाई चाहिँ के छ भन्दा मान्नुपर्छ। धरौटी राखेको कुरालाई अदालतले फेरि अर्को निर्णय गरेर सरकारले फिर्ता लिनु हुँदैन होइन। अदालतले जे जस्तो प्रक्रिया गरेको छ त्यसलाई स्वीकारेर अगाडि जानुपर्छ। त्यही
दोषी नछुटोस्, निर्दोष नफसोस् भन्ने तपाईँको विचार हो?
हो एकदम।
हस् त, धन्यवाद।